नमस्कार सम्पूर्णमा। आज मैले चाहिँ मासको मस्याैरा, मास र पिडालुको मस्याैरा कसरी बनाउने भनेर हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले पनि आफ्नो बारीमा भएको अथवा किनेर कसरी हुन्छ, हजुरहरूले पिडालु ल्याएर चाहिँ अनि त्यसपछि मस्याैरा बनाएर हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ तरकारीको रूपमा। मैले चाहिँ यहाँ मेथड बताउँदैछु। हामीले आज यहाँ घरमा मस्याैरा बनाउँदैछौँ। हजुरहरूले पनि हेर्नुहोला अनि भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। भिडियो सुरु गर्छु। हामीले चाहिँ यस्तो पिडालुलाई चाहिँ यो ठुलो ठुलो पिडालुहरूलाई चाहिँ के अरे तासेर यहाँ राखेका छौँ। अब यसलाई यहाँ कोरेसोमा कोरेर अनि हामीले यस्तो पेस्ट बनाउँछौँ है। मसिनो कोरेसोको त्यो मसिनोपट्टिबाट भागबाट चाहिँ हामीले यसलाई कोर्छौँ अनि कोर्दैछौँ। अब अनि यो पेस्टमा चाहिँ हामीले यसरी मासको दाल यसलाई मिक्सचर गर्न बाँकी नै छ। यो चाहिँ जाँतोमा पिँधेर रेडी गरेको। यसलाई मिक्सरमा पिनेर अनि त्यसपछि यो मासको दाल र यो पेस्टलाई मिसाएर हामीले चाहिँ मस्याैरा बनाउँछौँ। मस्याैरा बनाएर घाममा सुकाएर मजाले अनि त्यसपछि हामीले फ्राई गरेर तरकारी पकाएर मिठो गरी खान सक्छौँ। हजुरहरूलाई अहिले मस्याैरा बनिसकेपछि पनि हामी पुनः भिडियो देखाउँछौँ है त। यो डल्लाहरूलाई कोरेसोमा कोरेर यस्तो राम्रो पेस्ट बनाउने, नौनी जस्तै छ हेर्दा। अब यो मास यसलाई पनि हामीले मिक्सचर गर्न बाँकी नै छ। भिडियो हेर्दै गर्नुहोला है त। फाइनल्ली हाम्रो पिँडालु चाहिँ कोरेर रेडी भइसकेको छ। अब दाललाई मिक्सचर गर्नु छ, मासको दाललाई मिक्सचर गर्नु चाहिँ बाँकी छ है त। हजुरहरूले पनि आफ्नो घरमै यसरी मस्याैरा बनाएर आफूले खाना भान्सामा प्रयोग गर्न सक्नुहुन्छ, मिठो हुन्छ है।